यहाँहरू सबैलाई येशूको नाममा जय मसीह। पुनरुत्थान हुनुभएको येशूको नाममा जय मसीह। कतिजना खुसी हुनुहुन्छ आज? सबभन्दा पहिला ह्याप्पी इस्टर सन्डे यहाँहरूलाई। अनि आज प्रभुको ठुलो शक्तिशाली उपस्थिति हाम्रो बीचमा छ। परमेश्वरको उपस्थितिलाई धेरैचोटि मानिसले मण्डलीमा आएर अनुभव गर्न सक्दैन। मलाई त आज आशिषै भएन, आज त मैले परमेश्वरको उपस्थितिलाई अनुभवै गर्न सकिनँ मानिसहरूले भनिरहेका हुन्छन्। तर मण्डलीमा आउँदै गर्दा प्रभुको उपस्थितिलाई तपाईँ साँच्चै अनुभव गर्न चाहनुहुन्छ भने तपाईँ घरबाट तयारी भएर आउनुपर्ने हुन्छ। घरबाटै तयारी भएर आउनुपर्ने हुन्छ। उहाँ त जहिल्यै तहिल्यै हरेक सेवकाईमा उपस्थित हुनुहुन्छ। उहाँको उपस्थितिलाई हामी जहिले पनि अनुभव गर्न सक्छौँ। आज यहाँहरूको बिचमा पुनरुत्थानको दिन परमेश्वरको वचनलाई म राख्दैछु। छोटो प्रार्थना गरेर वचनमा जान चाहन्छु। जिउँदो प्रभु, पुनरुत्थानका येशू, तपाईँ हाम्रो बिचमा हुनुहुन्छ। तपाईँलाई नि सारा आदर, सारा महिमा दिँदछौँ। हामी तपाईँको अब जिउँदो वचनबाट तपाईँको पुनरुत्थानको समयमा केही कुराहरू भएका छन्, ती कुराहरूको विषयमा हामी हेर्दैछौँ। तपाईँको आत्माले हामीलाई प्रकाश दिनुहोस्। पवित्र आत्मा तपाईँको वचन बोल्दा बोल्दै वचन चाहिँ देहधारी हुन पाओस्। वचनले हरेकको जीवनमा महिमाको कुरा जन्माउन सकोस्, येशूको नाउँमा आमेन। प्रियहरू, आज जुन वचनलाई म तपाईँहरूको बिचमा बोल्दैछु, यो वचनलाई तपाईँले समाउन सक्नुभयो भने तपाईँको जीवनमा तपाईँ जस्तोसुकै स्थितिमा पनि स्थिर बस्न सक्नुहुन्छ। तर तपाईँले यो वचन समाउन सक्नु भएन, उम्काउनु भयो भने अथवा बुझ्नु भएन भने तपाईँ आज मण्डलीमा आउनुभएको व्यर्थै हुन सक्छ, व्यर्थै हुन सक्छ। आज एउटा खण्डलाई पढेर म प्रभुको वचनलाई सुरु गर्न चाहन्छु। यूहन्ना 12:32, यूहन्ना 12:32, सुसमाचार यूहन्ना 12:32 पद। यहाँहरूसँग बाइबल छ भने तपाईँले खोल्न सक्नुहुन्छ। 12:32 पदमा यहाँ यसरी लेखिएको छ, कसैले भेट्नुभयो भने पढिदिन पनि सक्नुहुन्छ। जब म पृथ्वीबाट उचालिन्छु, म सबै मानिसलाई आफूतिर म खिच्नेछु। यहाँबाट म आजको वचन सुरु गर्न चाहन्छु। फ्राइडे कतिजना तपाईँहरू आफ्नो काम र व्यस्तता र कतिजना गाडी नभएको कारण गुड फ्राइडे सर्भिसमा आउन सक्नु भएन। पुनरुत्थानलाई बुझ्नको लागि गुड फ्राइडेमा हामी जानुपर्ने हुन्छ। फ्राइडेको दिन येशू ख्रीष्टले सारा संसारमा भएको मानिसहरूलाई आफूमा खिच्नुभयो भनेर परमेश्वरको वचनले भन्दछ। आफूमा खिच्नुभयो, यसको मतलब उहाँ क्रुसमा जान अगाडि सारा संसारमा भएका मानिसहरूलाई आफूमा खिच्नुभयो भनेर बाइबलले भन्दछ। यहाँ बुझ्नुपर्ने कुरा छ। यसको मतलब येशू ख्रीष्टमाथि क्रुसमा चढ्न अगाडि तपाईँ र मेरो पाप खन्याइयो, संसारमा भएका मानिसको अधर्म खन्याइयो, संसारमा भएका मानिसको अपराध खनाइयो। बितेका पुस्ता र आउनेवाला पुस्ता र वर्तमान अवस्थाको पुस्ता, ती सबैको पाप, अधर्म, अपराध, श्राप येशूमाथि खन्याइयो। यो घडी म उदाहरण दिन चाहन्छु। समीर, यहाँ आऊ त। मलाई तपाईँहरूको एक दुईजनाको आउटर दिनुहोस्, यस्तो कोट। हजुर, सुन्नुहोस्, पुनरुत्थानलाई बुझ्नु। उहाँ हाम्रो येशू ख्रीष्ट एकछिनको लागि सोच्नुहोस्, यूहन्ना 12:32 के भन्दैछ? येशू उचालिनु, क्रुसमा उचालिनु भन्दा अगाडि सारा संसारलाई आफूमा खिच्नुभयो। सारा संसारमा भएका मानिसको पाप, सारा संसारमा भएको मानिसको अधर्म, अपराध, श्राप, सबै कुरा सुन्नुहोस्, त्यतिखेरको पुस्ताको लागि मात्रै होइन, उत्पत्तिदेखि येशू ख्रीष्टसम्म, येशू ख्रीष्टदेखि अहिलेको पुस्तासम्म, अहिलेको पुस्तादेखि अब आउनेवाला पुस्ताको अपराध येशूमा खन्याइयो। आदमदेखि येशूको पालासम्म, येशूको पालादेखि अहिलेको पुस्ता, अहिलेको पुस्तादेखि अब आउनेवाला नजन्मेका, गर्भमै नभएका जो भविष्यमा जन्मिनेवाला छन् ती सबैको पाप यीशुलाई त्यसै विश्वास गरेको होइन, येशूलाई त्यसै विश्वास गरेका छैनौँ हामी। आदमदेखि येशूको पालासम्म, येशूदेखि अहिलेको पुस्तासम्म र अब आउनेवाला पुस्ताको सबै श्राप, अभिशाप, सबै कुरो येशूमाथि खनाइयो। अब तपाईँलाई थाहा छ, यसले येशू लादिनु भयो। अब येशू तपाईँ र मेरो त्यो पाप, अधर्म, अपराध र श्रापले लादिएर नि धरफरिँदैन यसरी। यो येशूलाई नि यस्तो बनायो, तपाईँ र मेरा पापले येशू ख्रीष्टलाई यस्तो बनायो, अधर्मले यस्तो बनायो, अपराधले यस्तो बनायो, श्रापले यस्तो बनायो कि येशू यति साह्रो परमेश्वरको पुत्र भएर 100% ईश्वर भएर पनि ईश्वरलाई शुद्ध तपाईँ र मेरो पाप, अधर्म, अपराध र श्रापले धरखर्यायो। प्रियहरू, धरखर्यायो। संसारमा सबैभन्दा डरलाग्दो परमेश्वरले सृष्टि गरे मध्ये मानव जाति हो। सबैभन्दा डरलाग्दो, सिंहभन्दा डरलाग्दो, गोमन सर्पभन्दा डरलाग्दो मानव जाति हो। तपाईँलाई थाहा छ, सिंहलाई परमेश्वरले जस्तो बनाउनु भएको छ आजसम्म त्यस्तै छ। बाख्रालाई जस्तो बनाउनु भएको त्यस्तै छ। बोकालाई जस्तो बनाउनु भएको त्यस्तै छ। कुनै पनि पशुको लागि, कुनै पनि प्राणीको लागि, कुनै पनि पन्छीको लागि येशू ख्रीष्ट बलिदान हुन भएन। तर मानिस यति साह्रो दुष्टता भयो कि स्वर्ग, अतल र पृथ्वीलाई नि हलचल पार्यो। And that cost one of the Son of God. आज पनि येशूलाई विश्वास गरेर if you are practicing sin, if you are living in sin, त्यो चाहिँ क्राइम हो, त्यो चाहिँ अपराध हो। And that cannot be forgiven. त्यो चाहिँ हिब्रूको पुस्तकले 6 अध्याय र 11 अध्याय पढ्नुहोस्, त्यो चाहिँ कहिले पनि क्षमा हुँदैन। Because you are crucifying Jesus again and again and again. प्रियहरू, जब छ धेरै अझै बसु न, कहीँ नाटक कपाल नबिगारी। प्रियहरू, त्यति मात्रै होइन, अब गुड न्युज भन्दैछु म। परमेश्वरको पुत्रलाई यस्तो त पार्यो, अब गुड न्युज भन्दैछु। God pour out all sins, all transgression, all the curses upon Jesus Christ. यशायाह 53 को 5, 4 र 5 पदले भन्दछ, पाप, अधर्म, अपराध मात्रै होइन, मानव जातिमा भएको दुर्बलता, रोग, विराम, कष्ट, पीडा, दर्द, आँसु, मानिसलाई यस पृथ्वीमा छटपटाउन लाउने हरेक कुरा येशूमाथि खन्याइएको छ, खन्याइएको छ। प्रियहरू, pour out unto the Jesus. अब यो कुरालाई लिएर येशू ख्रिस्ट बोक्नुभयो, लादिनु भयो। लादिने भन्ने शब्द चाहिँ नि गधालाई लादिने गर्छ। गधा हुन्छ अनि गधाले चाहिँ उसले बोक्न सक्ने भारी भन्दा धेरै मालिकले जब भारी बोकाउँछ त्यसलाई चाहिँ लादिने भन्ने शब्द प्रयोग हुन्छ। अथवा जब तपाईँ कसैले काममा तपाईँलाई लाउँदैछ, काम गर्ने क्षमताभन्दा धेरै तपाईँलाई काम लगाइयो भने तपाईँलाई लादिँदैछ भन्ने कुराहरू। येशू परमेश्वरको पुत्र भएर पनि उहाँले पृथ्वीमा गर्न सक्ने भन्दा अझै ठुलो, अझै कष्टपूर्ण, अझै पीडादायक कुरा चाहिँ येशूमाथि पर्यो। त्यही भएर येशू ख्रिस्टले पितालाई भन्नुभयो, हे पिता, हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्। तर उहाँले भन्नुभयो, मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्, तपाईँको इच्छा पुरा होस्। मेरो शरीरले भन्दैछ सक्दैनस्। प्रभुले भन्न खोज्नु भएको कुरा, मेरो मनले भन्दैछ त सक्दैनस्, मेरो विवेकले भन्दैछ त सक्दैनस्, मेरो शरीरले भन्दैछ त डराउँदैछस्, तर मेरो आत्माले भन्दैछ तपाईँको इच्छा पुरा होस्, तपाईँको योजना पुरा होस्, तपाईँको हृदयको कुरा पुरा होस्। येशू ख्रिस्टले त्यो कुरालाई लिनुभयो। अब येशूले लिएर जाँदै हुनुहुन्छ, फेरि धर्खरिँदै होइन, येशू जाँदै हुनुहुन्छ। अब गुड न्युज म तपाईँलाई भन्दैछु, गुड न्युज म तपाईँलाई भन्दैछु। हामी सबैजनाले खोलौँ कलस्सी 2:14 र 15 पद। येशू लिएर जानुभयो। सुन्नुहोस्, 14 र 15 पद येशू लिएर जाँदै हुनुहुन्छ। हजुर, ल पढिदिनुहोस् त। ओके, हाम्रो विरुद्धमा रहेको पाप, अधर्म, अपराध, त्यसको सबै कानुनी दाबीहरूलाई, okay, Jesus took all unto the cross and Nailed. परमेश्वरको वचनले भन्दछ, येशू ख्रीष्टले यी धरखरिँदै धरखरिँदै क्रुससम्म लानुभयो। क्रुसमा लगेर यो सबै कुरालाई क्रुसमा टाक्नुभयो, क्रुसमा टाक्नुभयो। प्रियहरू, क्रुसमा टाक्नुभयो, क्रुसमा टाक्नुभयो अनि किल्ला ठोक्नुभयो। किल्ला ठोके पछाडि यसलाई के गर्नुभयो? यसको शक्तिलाई निशस्त्र पार्नुभयो, यसको शक्तिलाई सिद्ध्याउनु भयो, यसको शक्तिलाई कामै गर्न नसक्ने बनाउनु भयो। अब यो कुरा, यो पाप, यो अधर्म, यो अपराध हामीलाई लडाउने, हामीलाई गिराउने, हामीलाई पतन गराउने, हामीलाई सिद्ध्याउने, हामीलाई खतम पार्ने यी सबै कुरा चाहिँ येशू ख्रीष्टले कलवरी क्रुसमा लगेर किल्ला ठोकेर यसको शक्तिलाई क्यान्सल गर्नुभयो, क्यान्सल गर्नुभयो। त्यही भएर रोमी 5 अध्यायको 1 देखि तपाईँले पढ्नुभयो भने अब साँच्चै प्रभुलाई प्रेम गर्ने मान्छेले नि पहिलो नम्बरमा पापलाई प्र्याक्टिस गर्दैन, पापलाई प्र्याक्टिस गर्दैन। ऊ एकैचोटि सिद्ध भएको हुँदैन, तर उसको इच्छा चाहिँ जहिले पनि, जहिले पनि उसले विश्वास यहाँ गरेको हुन्छ, अब अर्को सिद्धतामा ऊ जान्छ। येशू ख्रीष्टमा फेरि यहाँ यो लेभलमा पुगेपछि ऊ यहाँ चढ्छ, ऊ यहाँ चढ्छ, ऊ यहाँ चढ्छ, अनि उसलाई प्रभुले लाँदाखेरि सिद्धतामा लानुहुन्छ। प्रियहरू, आज thank you, यी कुराहरू अब के भएका छन्? रद्द भएको छ, बहिष्कार भएको छ, क्यान्सल भएको छ, सिद्धिएको छ। त्यही भएर प्रभु येशूले के भन्नुभयो? प्रभु येशूले के भन्नुभयो? यूहन्ना 19:30 पदमा प्रभु येशूले भन्नुभयो, अब सिद्धियो, अब सिद्धियो। के सिद्धियो? रोमी 3:23 पदले के भन्छ? The wages of sin is death. रोमी 3:23 भन्छ, र सरी रोमी 6:23 भन्छ, पापको ज्याला मृत्यु हो। अब येशू ख्रीष्टले त्यो सम्पूर्ण ज्याला तिरिसक्नु भएको छ, तिरिसक्नु भएको छ। अब ज्याला तिरिसक्नुभयो, तर यस पृथ्वीमा धेरै विश्वासीहरू पापको बहसमा नै जिराखेका छन्, पापको दासत्वमा नै जिराखेका छन्, पाप कुरालाई नै माया गरिराखेका छन्, पाप कुरालाई नै प्र्याक्टिस गरिरहेका छन्, पाप कुरालाई नै आफ्नो प्रभु बनाएर हिँडिराखेका छन्। यो दुःख लाग्दो कुरा हो, यो दुःख लाग्दो कुरा हो। Jesus paid the price of sin full. उहाँले तिर्दिनु भयो, उहाँले तिर्दिनु भयो, अब त्यो सिद्धियो। अब गुड न्युज, त्यस पछाडि क्रुसमा त्यसको शक्तिलाई खतम गरे पछाडि प्रभु येशू सटरडे कहाँ जानुभयो? सटरडे, त्यसलाई होली सटरडे भन्छ। सुन्नुहोस्, होली सटरडे यो बुझ्नुपर्छ विश्वासीहरूले, यो रहस्यमय कुरा हो। होली सटरडेमा कहाँ जानुभयो येशू? शुक्रबार दिउँसोको 3 बजी उहाँले प्राण त्याग्दै गर्दा त्यो भन्दा अगाडि नै पवित्र आत्माको शक्तिमा तपाईँ र मेरो लागि येशू ख्रीष्टले क्रुसमा लडाइँ जित्नु भएको थियो। पहिलो विजय क्रुसमा आएको थियो, पहिलो विजय चाहिँ क्रुसमा आएको थियो। प्रियहरू, येशू क्रुसमा हार्नु भएको होइन, क्रुसमा येशूले तपाईँ र मेरो मोल तिर्नु भएको थियो। Jesus paid in full तिर्नु भएको थियो।
तपाईँलाई रिस उठ्छ, त्यो पापको पनि ज्याला 2000 साल अगाडि तिरिएको छ। व्यभिचार गर्न मनपर्छ, त्यसको पनि पाप, त्यो पापको ज्याला पनि येशूले 2000 साल अगाडि तिरिसक्नु भएको छ। चोर्न मनपर्छ, ज्याला तिरिसकेको छ। अधर्म गर्न मनपर्छ, ज्याला तिरिसकेको छ। यदि ज्याला तिरिएको छ भने अब ज्याला तिरिएका मानिसहरू चाहिँ धार्मिकतामा अगाडि बढ्नुपर्छ, पवित्रतामा अगाडि बढ्नुपर्छ, परिपक्वतामा अगाडि बढ्नुपर्छ। विश्वास गरेको 20 वर्ष भयो, आज पनि बेबीले जस्तो लिटो खानु हुँदैन। आज पनि आएर सम्झाउँदै सम्झाएको सम्झाइ गर्नु पर्दैन। पाप नगर, अधर्म नगर, अपराध नगर, यो गल्ती हो, त्यो सही हो, यो ठिक हो भनिरहनु पर्दैन प्रियहरू। Because Jesus paid the price full. त्यो सबै कुराको मोल चाहिँ येशू ख्रिस्टले तिरिसक्नु भएको छ। He paid. आधी मात्रै तिर्नु भएको छैन। यो कसैको आधी मात्रै तिर्नु भएको छ? आधी तिरिएको छ भने चाहिँ हामी आधा जीवन जिउँछौँ येशूमा। येशूमा हामी आधी जीवन जिउँछौँ। सेवकाईमा पनि आधी जीवन जिउँछौँ। काममा पनि आधी जीवन जिउँछौँ। We live the life half. तर आज तपाईँले एउटा रहस्य थाहा भयो, तपाईँको लागि सबै कुराको मोल येशूले क्रुसमा तिर्नु भएको छ। यदि यो कुरा आज थाहा भयो भने अब पूर्ण जीवन येशूलाई दिनुपर्छ, पूर्ण जीवन येशूलाई दिनुपर्छ। सबै कुरालाई उहाँले निशस्त्र बनाउनु भयो। त्यति मात्रै होइन, विश्वासी जनहरूलाई निशस्त्र भनेको वेपन, वेपन। यशायाह 54:17 पदमा जब हामी हेर्छौँ, शैतानले विभिन्न वेपन हामीलाई प्रहार गर्छ, प्रहार गर्छ वेपन। हिजो हामीले अयुबको वचनलाई हेर्दै थियौँ। अयुबलाई पनि वेपन, अस्त्र शस्त्रहरू प्रहार गरेको छ। कहिले तपाईँको गाडीमा आक्रमण गर्छ, कहिले तपाईँको मोबाइलमा आक्रमण गर्छ, कहिले तपाईँको शरीरमा आक्रमण गर्छ, कहिले तपाईँको स्वास्थ्यमा आक्रमण गर्छ, कहिले तपाईँको धन सम्पत्तिमा आक्रमण गर्छ, कहिले तपाईँको परिवारमा आक्रमण गर्छ, कहिले तपाईँको नानीहरूमा आक्रमण गर्छ। यशायाह 54:17 पदले भन्दछ, यदि हामीले आज बुझ्छौँ भने त्यो सबै हाई हतियारहरू चाहिँ येशू ख्रिस्टले नाश गरिसक्नु भएको छ, नाश गरिसक्नु भएको छ। तर बुझ्नु पर्यो, जीवन जिउनु पर्यो, जीवन जिउनु पर्यो। यो रहस्य, अल the weapons, सबै हास अस्त्र शस्त्रहरू, हाई हतियारहरू नष्ट भएको छ, खत्तम भएको छ, खत्तम भएको छ। प्रियहरू, होली सटरडेमा येशू कहाँ जानुभयो? हामी यहाँ तीनवटा कुरा म बताउन चाहन्छु। पहिलो, ग्रिक भाषामा यसलाई सियोल भन्छ। सियोल, सबैले भन्नु सियोल, मजाले भन्नुहोस् न सियोल। पुनरुत्थानको शक्ति भित्र भएकाले भन्नुहोस् सियोल। यसलाई हिब्रू भाषामा के भन्छ? सियोल भन्छ। ग्रिक भाषामा यसलाई हेड्स भन्छ, हेड्स। अनि अङ्ग्रेजीमा यसलाई चाहिँ बोसुम अफ अब्राहम अथवा प्याराडाइज भनेर भनेको छ। धेरै मण्डलीले प्रचार गर्छन् प्याराडाइज भनेको स्वर्ग हो। प्याराडाइज भनेको स्वर्ग होइन, प्याराडाइज भनेको सियोल हो, हेड्स हो, बोसुम अब्राहमको काख हो। येशू ख्रिस्ट जबसम्म पुनरुत्थान हुनु भएन, सुन्नुहोस्, येशू कलवरी क्रुसमा मर्दै गर्दा जति पनि पृथ्वीमा मान्छे मरेका थिए तिनीहरू पनि त्यहीँ गए। अब्राहमको काख, the बोसुम अफ, सुन्नुहोस्, जति पनि मान्छेहरू मरेका थिए, जति पनि धर्मी जनहरू, जति पनि उत्पत्तिदेखि प्रकाशसम्म धर्मी जनहरू, प्रभुको व्यवस्थालाई पालन गर्नेहरू, परमेश्वरको वचनलाई पालन गर्नेहरू जति पनि गएका थिए, उनीहरू कहाँ गए? सियोलमा गए, अब्राहमको काखमा गए। अब त्यतिखेर दुईटा अप्सन थियो। के के अप्सन थियो भन्नुहोस् त? व्यवस्थालाई पालन नगर्ने, वचन अनुसार नहिँड्ने, मोशाको व्यवस्था नमान्ने, डाइरेक्ट मऱ्यो भने कहाँ जान्थ्यो? हजुर, प्रभु येशूले दृष्टान्त भन्नुभयो त, कहाँ जानुहुन्थ्यो? हजुर, नरक जान्थे, सिधै नरक जान्थे उनीहरू, डाइरेक्ट नरकमा गएका छन्। धनी मानिस र लाजरसको कथा यी प्रभु येशूले स्पष्ट भन्नुभयो, सिधै नरकमा जान्थे, तडपिन्थे आगो र गन्धकमा। तर जतिजनाले अब्राहम, जतिजनाले मोशाको व्यवस्थालाई पालन गर्थे, उनीहरू अब्राहमको काखमा जान्थे, उनीहरू सियोलमा जान्थे, उनीहरू हेड्समा जान्थे। तर जब येशू ख्रीष्ट प्राण त्याग्नुभयो क्रुसमा, येशू ख्रीष्टले क्रुसमा प्राण त्याग्दै गर्दा येशू चाहिँ सियोलमा जानुभयो, सियोलमा जानुभयो। प्रभु येशूले दुईजना चोर मध्ये के भन्नुभएको थियो? हजुर, प्रभु येशूले के भन्नुभयो? भोलि भन्नुभयो, पर्सि भन्नुभयो? येशूले भन्नुभयो आज, इङ्ग्लिसमा त नाउ, अहिले भनेको थियो। जतिखेर म क्रुसमा क्रुसको काम सिद्ध्याउँछु, त्यो सँगसँगै तिमी मसँग सियोलमा जानेछौ, प्याराडाइसमा जानेछौ। नाउ उसले स्वीकार गर्यो क्रुसबाट येशूलाई। अनि सियोलमा गएपछि के गर्नुभयो येशूले? सुन्नुहोस्, क्रुसमा शरीर मात्रै झुन्डेको छ। अब लगेर शरीरलाई च्यानमा राख्ने कामहरू हुन्छ, तर येशू शरीरमा हुनुहुन्न थियो, येशू आत्मामा हुनुहुन्थ्यो। क्रुसमा आफ्नो आत्मा पितालाई समर्पण गरेर जब प्राण त्याग्नुभयो, त्यही आत्माको शक्तिमा उहाँ सियोलमा जानुभयो। अनि सियोलमा सुसमाचार नसुनेका आदमदेखिका मानिसहरू थिए, आदमदेखिका मानिसहरू, नुहाको प्रलयदेखिका मानिसहरू त्यहाँनिर थिए, जसले मोशाको व्यवस्थालाई, जसले परमेश्वरको आराधनालाई, त्यहाँ दाउद पनि त्यहाँनिर थिए। सुन्नुहोस् प्रियहरू, रुथ त्यहीँ थिइन्, एस्तरहरू त्यहीँ थिए, तर उनीहरूलाई पनि व्यवस्थाले बचाएन। उनीहरूले जब सुसमाचार सुने अनि सुसमाचारलाई विश्वास गरे अनि येशूसँगै पुनरुत्थान भएको छ। That is the power and grace of Christ. ख्रीष्टको अनुग्रह किन शक्तिशाली छ? ख्रीष्टको अनुग्रहले नि पातालमा दबिएकाहरूलाई पनि जीवित पारेर निकाल्न सक्छ। That is the power of grace of Christ. ख्रीष्टको अनुग्रह। अहिलेको अनुग्रह, अहिलेको पुस्ताले बुझेको अनुग्रह चाहिँ व्यभिचार गर्ने अनुग्रह बुझिराखेको छ। चोर्ने, ढाँट्ने, लाप्पा खेल्ने, जाँड रक्सी खाने, भाङ धतुरो खाने, कुटपिट गर्ने अनुग्रह बुझिराखेको छ। तर त्यो अनुग्रह नट अनुग्रह, साँच्चै ख्रीष्टको अनुग्रह चाहिँ पातालबाट मानिसलाई बचाउने अनुग्रह हो। That is the grace. That is the grace. त्यो अनुग्रह, त्यो अनुग्रह आज जब हामी हेर्छौँ, उहाँ अतलमा जानुभयो। के गर्नुभयो अतलमा गएर? पहिलो पत्रुस 3:18-21 पद पढौँ त। अतलमा पनि नि प्रियहरू, अतलमा पनि, सियोलमा पनि, अब्राहमको काखमा भएका मानिसहरूलाई पनि सुसमाचार सुनाउनको लागि नि पवित्र आत्माको शक्तिमा जानुभएको छ, शक्तिमा जानुभएको छ। पहिलो पत्रुस 3:18-21 पद हामी हेर्नेछौँ। हजुर, मर्नुभयो, शरीरमा मर्नुभयो, धर्मी र अधर्मीहरूको लागि मर्नुभयो। ओके, आत्माद्वारा जीवित भएर, सुन्नुहोस्, हामी के देख्छौँ? येशूको पुनरुत्थान चाहिँ तेस्रो दिनमा भएको देख्छौँ। त्यो चाहिँ शरीरमा म्यानिफेस्ट हुनुभएको, तर येशू जीवित चाहिँ क्रुसमा जब प्राण त्याग्नुभयो, आत्मामा शक्तिशाली भएर तल जानुभएको छ। सुन्नुहोस् प्रियहरू, आत्मामा सामर्थ्य भएर सियोलमा जानुभएको छ। त्यतिखेरै शक्तिशाली भएर उहाँ जानुभएको छ, जानुभएको छ। अब गएपछि के गर्नुभयो? यसै आत्मामा अथवा पवित्र आत्माको शक्तिमा नै कहाँ जानुभयो? सियोलमा जानुभयो। अब म एकछिन यहाँ रोक्न चाहन्छु। Ministry without Holy Spirit is a dead ministry. त्यो चाहिँ मृतक सेवकाई हो, मृतक सेवकाई हो, मृतक सेवकाई हो। सबभन्दा डरलाग्दा चुनौतीहरू जब पवित्र आत्माको सेवकाई गर्न थाल्नुहुन्छ तब चुनौतीहरू पनि जन्मिन थाल्छ, शैतानको आक्रमणहरू हुन थाल्छ, शैतानको एट्याकहरू हुन थाल्छ। तर अझै गुड न्युज यहाँलाई भन्दछु, येशू ख्रिस्ट, सुन्नुहोस् प्रियहरू, पृथ्वीमा हुँदा जसरी पवित्र आत्माको शक्तिमा सेवकाई गर्नुभयो, उहाँले पतालमा जहाँनिर आत्माहरूलाई जखडिएर राखेको थियो, जहाँनिर आत्माहरूलाई बाँधेर राखिएको थियो, जहाँनिर आत्माहरूलाई बहसमा राखिएको थियो, त्यहाँ पनि पवित्र आत्माको शक्तिमा सुसमाचार सुनाउनु भएको छ। पवित्र आत्माको शक्तिमा सुसमाचार सुनाउनु भएको छ। अनि पवित्र आत्माको शक्तिले नि सियोलमा के भएको छ पढ्नुहोस् त। कैदमा परेका आत्माहरूलाई पनि उहाँले के गर्नुभयो? प्रचार गर्नुभयो, सुसमाचार गर्नुभयो। How important is gospel? सुसमाचार कति महत्त्वपूर्ण रहेछ। पातालमा गएर येशूले सुसमाचार गर्नुभयो, पातालमा गएर येशूले प्रचार गर्नुभयो, गस्पल गर्नुभयो। के भन्नुभयो होला? यहाँ सबै लेखेको छैन, तर उहाँले यसो भन्नुभयो होला। मैले मेडिटेट गर्दै थिएँ बिहान, के चाहिँ भन्नुभयो होला, कसरी चाहिँ प्रचार गर्नुभयो होला। मैले यसो गर्दै थिएँ, याद गर्दै थिएँ, म तिमीहरूको लागि पनि मरेको हो, तिमीहरूको लागि पनि म गाडिएको हो, तिमीहरूको लागि अब म पुनरुत्थान हुँदैछु, अनि तिमीहरू पनि मसँगै पुनरुत्थान हुँदैछौ। उहाँले सोध्नुभयो होला, के यो सुसमाचारलाई तिमीहरू विश्वास गर्छौ? सबैले भन्यो होला, यस, हामी विश्वास गर्छौँ। ठ्याक्कै तेस्रो दिन बिहान ती आत्माहरू सबै येशूसँगै पहिलो पुनरुत्थान भएको छ। First resurrection in the history. जेठो दाईको पहिलो पुनरुत्थान येशूको भएको छ, येशूको भएको छ। प्रचार गर्नुभयो, सुसमाचार गर्नुभयो। तपाईँले उँधो पढ्दै जानुभयो भने येशूसँगै पुनरुत्थान भएको छ। पहिलो पत्रुस 4:6 पदलाई हामी हेरौँ। पहिलो पत्रुस 4:6 पद, यहाँ पनि पत्रुसले मेन्सन गर्छन्, 4:6 पनि मेन्सन गर्छन्, Jesus went down and preached the gospel भन्ने लेखेको छ। उहाँ चाहिँ सियोलमा जानुभयो अनि क्याप्टिभमा परेकाहरूलाई के गर्नुभयो? प्रचार गर्नुभयो, प्रचार गर्नुभयो, सुसमाचार गर्नुभयो। तपाईँ र मेरो तल्ला घरेलाई प्रचार गर्दैछौँ? माथिल्ला घरेलाई प्रचार गर्दैछौँ? अगाडिको घरलाई प्रचार गर्दैछौँ?
पछाडिको घरलाई प्रचार गर्दै हुनुहुन्छ सुसमाचार। आज पुनरुत्थानको दिन, छातीमा हात राखेर सोच्नुहोस्, सोच्नुहोस्, are we preaching the gospel? जुन प्रचार, जुन सुसमाचार येशू ख्रिस्टले पातालमा गएर शुद्ध पनि गर्नुभएको छ, त्यस्तो सुसमाचार, त्यो चाहिँ सेवकाई हो। प्रभुले खोजेको सेवकाई चाहिँ त्यो हो। नरकबाट मान्छे बचाउने येशूको बलिदानै त्यसकै हो। रेनार्ड बन्केले एउटा कुरा भनेकोले मलाई जहिले पनि छुन्छ। यो क्याम्पमा हुँदैखेरि उहाँको एउटा भिडियो हेरेको थिएँ मैले। प्रियहरू, सुस्मिता यहाँ आउँदा उहाँले यस्तो राम्रो एउटा भिडियो बनाउनु भएको थियो। त्यो भिडियो अहिले खोज्दा पनि म भेट्दिनँ। तिमी यहाँ बस, होइन पर्दैन त्यतिकै, यिनी होइन त्यतिकै बस न त्यतिकै। यिनले विश्वास गरेको छैन, यो आत्मा मरिराखेको छ। मैले विश्वास गरेको छु यीशुलाई, मलाई थाहा छ। म यहाँबाट हिँड्दैछु, दिनैपछि म हिँड्छु। उनको शरीरले, हामी उनको शरीरलाई हेरेर हामी अरू अरू व्यवहार गर्छौँ। तर एउटा विश्वास गर्ने छोरा, एउटा विश्वास गर्ने छोरी दिनैपछि यसरी हिँड्दाखेरि नि उनीभित्र भएको आत्माले के कसै उनीभित्र भएको जुन आत्मा छ नि, त्यो आत्मा चाहिँ नि यस्तो कराउँछ अरे कि, यस्तो चिच्याउँछ अरे कि, त्यो सुन्नु हो भने नि, त्यो आत्माको आवाजलाई सुन्नु हो भने चाहिँ नि सारा पृथ्वीमा त्यो आवाज पुग्थ्यो अरे क्या। कतिसम्म कराउन सक्दैन, चिच्याएर कराउ, कराउ, कराउ। आत्मा चाहिँ त्यसरी कालिन्थ्यो, आत्मा चाहिँ त्यसरी चिच्याउँछ। अनि जसको आत्मिक कानहरू खोलेको छ त्यो कानले चाहिँ त्यो आवाज सुन्छ अरे। जसको आत्मिक आँखाहरू खोलेको छ अनि त्यसले चाहिँ त्यो व्यक्तिलाई देख्छ अरे। अनि देखेपछि र आवाज सुने पछाडि चाहिँ उसलाई चाहिँ जस्तो सुकै स्थितिमा पनि सुसमाचार गर्छ, प्रचार गर्छ। त्यो आत्मा किन कालिएको भन्दा उसको शरीरले त्यो नरकलाई देखेको हुँदैन, तर आत्माले चाहिँ त्यो नरकलाई देखेको हुन्छ। त्यो आत्मालाई चाहिँ त्यो नरकलाई देखेको हुन्छ। यसकारण येशूको सुसमाचार आज किन सुनाइछ भन्दा येशू पुनरुत्थान हुनुभएको कारण नै सुसमाचार सुनाइछ। प्रियहरू, what is gospel? Preaching about the resurrection of Christ. त्यही भएर पावलले भन्छ, आज येशू पुनरुत्थान नहुनु भएको भए हाम्रो विश्वास व्यर्थै हुने थियो। किन क्रिस्टियानिटी आजसम्म संसारमा शक्तिशाली छ? Because of the resurrection of Christ. ख्रिस्टको पुनरुत्थानको कारण हो प्रियहरू। यसकारण येशू ख्रिस्टले सुसमाचार अतलमा गएर, सियोलमा, हेड्समा गएर शुद्ध प्रचार गर्नुभएको छ। पुनरुत्थानको दिन दिनै पछि पर्दैन। तपाईँले वर्षभरिमा कतिजनालाई सुसमाचार सुनाउनु भयो? 1 इयर कतिजनालाई तपाईँ अनि मैले अनि हाम्रो अगापे मण्डलीले सुसमाचार सुनायो। हामी आफैले आजको दिन जज गर्न आवश्यक छ। इनाम अरू कुनैमा छैन। जति आत्मिकी हुनुहोस्, जति सेवकाईहरू जति नि गर्नुहोस्, सबैभन्दा शक्तिशाली इनाम चाहिँ, सबैभन्दा सामर्थ्य इनाम चाहिँ, सबैभन्दा कहिल्यै नाश नहुने इनाम चाहिँ सुसमाचार गर्ने मान्छेले पाउँछ प्रियहरू। हालेलुया। प्रियहरू, आज जब अब अतल कुण्डमा सुसमाचार गर्नुभयो पहिला, प्रिच the gospel. दोस्रोमा के गर्नुभयो? त्यहाँबाट सुन्नुहोस्, अब अर्को ठाउँ जानुभयो येशू, त्यो चाहिँ शैतानको सिंहासन भएको ठाउँ। सुन्नुहोस्, सुन्नुहोस्, त्यो चाहिँ शैतानको सिंहासन भएको ठाउँ। हेर्स, सियोलमा गएर सुसमाचार प्रचार गरेपछि त्यहाँबाट जखडिएर राखेको, शैतानले बाँधेर राखेको, कब्जा गरेर राखेको, सुन्नुहोस् प्रियहरू, त्यहाँ गएर प्रभु येशू ख्रीष्टले उत्पत्ति 3:15 के लेखेको छ? स्त्रीको सन्तानले कसको शिर? तेरो शिर भनेको कसको शिर? संसारलाई बकाउनेको शिर। प्रभु येशूले के गर्नुभयो? क्रस, त्यसको शिर कुच्याउनु भयो। सुन्नुहोस्, कुच्याउनु भयो, कुच्याउनु भयो, शिर कुच्याउनु भयो। अब शिर कुच्याइसके पछाडि के गर्नुभयो? उत्पत्ति 3:15 अनुसार त्यो प्रोफेटिक वर्ड पुरा भयो। येशूले शैतानको शिर कुच्याउनु भयो। त्यस पछाडि त्यसबाट पहिलो पत्रुस 3:22 पद अनुसार, पहिलो पत्रुस 3:22 पद अनुसार के गर्नुभयो? उदाहरण देखाउन मजा आउँछ। के गर्नुभयो? के गर्नुभयो? हेर्नुहोस्, त्यो नरकमा भएको सारा शक्तिलाई, सारा अधिकारलाई, सारा सिद्धान्तलाई ख्रीष्ट येशूले के गर्नुभयो? आफ्नो बहसमा पार्नुभयो। यसको मतलब Jesus brought all the principalities, all the power and all the authority under the subject of Jesus. येशूले आफ्नो अधिकार मुनि ल्याउनु, अधीनतामा ल्याउनु भयो। ल्याइसके पछाडि शैतानले के चोरेर लगेको थियो मानिस जातिबाट? हजुर, जीवनको साँचो, जीवनको साँचो चोरेर लगेको थियो। जब सिंहासनलाई येशू ख्रीष्टले सिंहासनको अगाडि जब शैतानको शिरलाई कुच्याउनु भयो, त्यसबाट साँचो खोसेर, प्रियहरू, साँचो खोसेर, thank you, साँचो खोसेर प्रभु येशू ख्रीष्ट पुनरुत्थान हुनुभयो, पुनरुत्थान हुनुभयो, पुनरुत्थान हुनुभयो, पुनरुत्थान हुनुभयो। प्रियहरू, येशूको पुनरुत्थानमा धेरै कुरा भएको छ। त्यत्तिकै येशूको पुनरुत्थान भएको होइन। येशूको पुनरुत्थानमा येशूले साँचो लिएर, चाबी लिएर, की लिएर म पुनरुत्थान हुनुभयो। पुनरुत्थान भइसके पछाडि अब मजाको कुरा म भन्दैछु। पुनरुत्थान हुनु भए पछाडि प्रभु येशूले जब प्रकाश 1:8 पदलाई हामी हेर्छौँ, के भन्नुभयो? पढिदिनुहोस् त, के भन्नुभयो? पुनरुत्थान हुने येशूले चाबी लिएर आउनुभयो अनि उहाँले चाहिँ भन्नुभयो, के भन्नुभयो? ल पढिदिनुहोस्। प्रकाश 1:18 पद। जीवन र मृत्युको साँचो कोसँग छ? हजुर, निदाउनु भयो क्या हो? हजुर, जीवन र मृत्युको साँचो येशूको हातमा छ। उहाँले लिएर आउनुभयो, लिएर आउनुभयो, यसरी लिएर आउनुभयो। अनि लिएर आइसके पछाडि अनि चाहिँ उहाँले आफूलाई डिक्लेयर गर्नुभयो, अनि चाहिँ आफूलाई उहाँले घोषणा गर्नुभयो, अनि भन्नुभयो म चाहिँ अल्फा अनि ओमेगा हो। अनि चाहिँ उहाँले भन्नुभयो म चाहिँ राजाहरूको महान राजा हो, प्रभुहरूको महान प्रभु हो, पुजारीहरूको महान पुजारी हो। अनि चाहिँ उहाँले के गर्नुभयो? घोषणा गर्नुभयो, घोषणा गर्नुभयो। अनि मात्रै उहाँले घोषणा गर्नुभयो। पुनरुत्थान भएर आए पछाडि जब साँचो लिएर आउनुभयो, साँचो लिएर आइसके पछाडि उहाँले भन्नुभयो म चाहिँ राजाहरूको महान राजा, प्रभुहरूका महान प्रभु, म आदि अनि अन्त्य, म अल्फा अनि ओमेगा। उहाँले आफूलाई घोषणा गर्नुभयो। पुनरुत्थान पछाडि येशू ख्रिस्ट यहुदाको सिंह हुनुभएको छ, यहुदाको सिंह हुनुभएको छ, यहुदाको सिंह। अब जब येशू ख्रिस्ट जीवित हुनुभयो, उहाँले भन्नुभयो मण्डलीलाई, जीवित भएर आए पछाडि अनि मात्रै भन्नुभयो, मैले जहिले पनि मेरो साथीहरूलाई भन्ने कुरा यही हो। मेरो साथीहरूलाई म एउटै कुरा भन्छु जहिले पनि, म जुन अर्गनाइजेसनमा काम गर्दैछु म त्यहाँ पनि यही कुरा भन्छु। मेरो साथीभाइहरू जति पनि छन् म यही कुरा उहाँहरूलाई भन्ने गर्छु। मत्ती 28 पुनरुत्थान भएर आइसके पछाडि प्रभु यीशुले अनि चाहिँ भन्नुभयो, मत्ती 28 19 र 20 पद उहाँले घोषणा गर्नुभयो, जाओ। पुनरुत्थान भएर आएपछि गो गो मेक डिसाइपल। पुनरुत्थान भएर आएपछि सबभन्दा पहिला उहाँले के भन्नुभयो? Go make disciple. मर्कुसले मेन्सन गर्छन्, पुनरुत्थान भएर आए पछाडि प्रभु येशूले मर्कुस 16:16 भनेको कुरा मर्कुसले लेख्छन्, सारा संसारमा जाओ, सुसमाचार प्रचार गर। पुनरुत्थान भएर आए पछाडि प्रभु येशूले भन्नुभयो, येशूले भन्नुभयो गो गो। त्यति मात्रै होइन, लुका 24 पुनरुत्थान भएर आइसके पछाडि जब उहाँ पुनरुत्थान भएर आउनुभयो, लुका 24:47 अथवा 47 जब हामी हेर्छौँ त्यहाँ पनि के भन्नुभयो? पवित्र आत्माको शक्ति आए पछाडि तिमीहरू शक्तिशाली हुनेछौ अनि त्यहाँबाट तिमीहरू सारा संसारमा जाऊ अनि प्रचार गर, पश्चाताप र क्षमादानको प्रचार गर। Preach the gospel of repentance and forgiveness. पुनरुत्थान पछाडिको येशूको आवाज, भोइस अफ जिजस। मलाई लाग्छ नेपाली मण्डली यसमा चुकेको छ, नेपाली मण्डली चुकेको छ, चुकेको छ। मलाई थाहा छैन नेपाली मण्डलीले कत्रो कत्रो इनाम पाउँछ एक दिन, कत्रो कत्रो मुकुट लाउन पाउँछ एक दिन, मलाई थाहा छैन, त्यो प्रभुको हातको कुरा हो। तर मेरो जब भौतिक आँखाले म हेर्छु, सारा संसारमा भएको नेपाली जाति मण्डली चाहिँ यो कुरामा चुकेको कारण नै आज मण्डलीमा समस्या छ, मण्डलीमा अवरोध छ, मण्डलीमा लडाइँ छ, मण्डलीमा एकदमै डरलाग्दा डरलाग्दा कुरो छ। किन तपाईँलाई थाहा छ? प्रभुले जुन उद्देश्यको लागि मण्डली सुरु गर्नुभयो त्यो उद्देश्यमा मण्डली चल्नै चाहँदैन। म बाँचेँ भइहाल्यो नि, मैले उद्धार पाइहालेको छु भइहाल्यो नि। नेपाली जाति मण्डली चाहिँ यति साह्रो स्वार्थी भएको छ आजको दिन। पुनरुत्थानको दिन, पुनरुत्थानको दिन प्रभु येशूले हरेकलाई भेट्नुभयो, हरेकलाई भेट्नुभयो। पहिला मरियम मग्दलिनीसँग भेट्नुभयो, त्यहाँबाट आफ्नो दुईजना उहाँको साह्रै नजिकका चेला यूहन्ना र पत्रुससँग भेट्नुभयो, त्यहाँबाट 11 जनासँग भेट्नुभयो, त्यहाँबाट 500 जनासँग भेट्नुभयो, त्यहाँबाट इमाउसको बाटोमा चेलाहरू सँगसँगै हिँड्नुभयो। पुनरुत्थान पछाडि पनि 40 दिन 40 रात आफ्नो चेलाहरूसँग रहनुभयो, पवित्र आत्माको शक्तिमा सेवकाई गर्नुभयो। अनि त्यो सेवकाई चाहिँ पुनरुत्थान पछाडि पनि प्रभु येशू ख्रीष्टले नि अरू केही पनि गर्नु भएन, सुसमाचारै मात्रै गर्नुभयो, प्रचारै मात्रै गर्नुभयो। सुसमाचार पछाडि लुकाको पुस्तकमा त्यो कुरा र यूहन्नाको पुस्तकमा 20:21 पदमा प्रभु यीशुले के भन्नुभयो? सुसमाचारको लागि जसरी पिताले मलाई पठाउनु भयो त्यसरी नै म तिमीहरूलाई पनि के गर्छु? पठाउँछु। के को लागि? सुसमाचारको लागि, सुसमाचारको लागि। येशूको पुनरुत्थान पछाडिको आवाजलाई हामीले ध्यान दिनुपर्छ मण्डली, हामीले याद गर्नुपर्छ। तपाईँ स्टेट छोडेर चारतिर गएर सेवकाई गर्नु पर्दैन। तपाईँ बस्नुभएको माथिल्लो घरकोले यीशुलाई पाएको छ छैन त्यो ख्याल गर्नुपर्छ। प्रियहरू, जब म मेरो कम्युनिटीमा हामी सर्यौँ, अहिले बसेको घरमा, मेरो घरदेखि मासतिर 4वटा घर, मुनि 3टा घर, अगाडिपट्टिको 2टा घर, मैले उहाँहरूलाई पहिला सुरुमा मैले हात उठाउँदै हिँड्छु। म गाडी कुदाउँदा हात उठाउँछु, कोही झार काटिरहेका हुन्छन्, how are you sir, good, I am your neighbour भन्छ। Oh yes I know you भन्छ। अर्को पालि भेट्दा हात उठाउँछु, यसरी बोलाउँछ, आ आउँछ उनीहरू, कोही बेला गाडी रोकेर गफ गर्छ। त्यसो गर्दा गर्दै मेरो घरदेखि उँभो 3 घर, मेरो घरदेखि मुनतिर 3 घर, अगाडिपट्टिको 2 घरलाई मैले सुसमाचार सुनाएको छु। एकजना त मिठो नेपाली चिया ब्याङ्कर छिन्, मिठो नेपाली चिया बनाउँछिन् पास्टरनी आमाले, घरमै बोलाएर सुसमाचार सुनाएर मिठो चिया खुवाएको। पहिलो हाम्रो छरछिमेकीलाई जोसुकै होस्, we have to preach the gospel. हामीले सुसमाचार सुनाउनुपर्छ, सुसमाचार सुनाउनुपर्छ। तेस्रो र अन्तिममा हामी याद गरौँ, येशूको पुनरुत्थान त्यतिकै भएको छैन। आज पुनरुत्थानको दिन म यहाँहरूलाई एउटा रहस्यमय कुरा भन्दैछु। तपाईँको जीवनमा सुन्नुहोस् ध्यानसँगले, जे कुरो मरेको छ, म अन्तिममा छु, तपाईँहरूलाई च्यालेन्ज दिँदैछु, म चुनौती दिँदैछु। तपाईँको जीवनमा जे कुरो मरेको छ, येशूको पुनरुत्थानको दिनमा एउटा कुरा विश्वास गर्नुहोस्, ती मरेका कुराहरू आजको दिन जीवित हुनेछ, जीवित हुनेछ। के के कुरा मरेका छन्? हुन सक्छ प्रार्थनाको जीवन मरेको होला, प्रार्थनाको जीवन मरेको होला। आज प्रार्थनाको जीवन पुनरुत्थान हुनुपर्छ। हालेलुया। बाइबल पढ्ने जीवन मरेको होला, आज पुनरुत्थान हुन आवश्यक छ।
सङ्गतिमा हिँड्ने जीवन मरेको होला। आज पुनरुत्थान हुन आवश्यक छ, पुनरुत्थान हुन आवश्यक होला। बुढाबुढीको बिचमा सम्बन्ध मरेको होला, आज पुनरुत्थान हुन आवश्यक छ। जीवित, पुनरुत्थानको मतलब जिउँदो, शक्तिशाली हुन आवश्यक छ। सुसमाचार गर्ने शक्ति, इच्छा मरेको होला, आजको दिन पुनरुत्थान हुन आवश्यक छ, पुनरुत्थान हुन आवश्यक छ। प्रियहरू, वचन पालन गर्ने, आज्ञाकारी हुने, विश्वासयोग्य हुने, परमेश्वरसँग इमान्दार हुने, परमेश्वरका दासहरू दासीहरूसँग इमान्दार हुने कुराहरू मरेको होला। आजको दिन त्यो कुरा जीवित हुन आवश्यक छ, जीवित हुन आवश्यक छ। यति सजिलै अभिषेक आउँदैन प्रियहरू, यति सजिलै वरदान आउँदैन प्रियहरू, यति सजिलै शक्ति आउँदैन प्रियहरू, यति सजिलै आत्मामा ज्वलन्त तपाईँ हुनुहुन्न प्रियहरू। जब यी कुराहरू हाम्रो जीवनमा जीवित हुन्छ अनि हामी शक्तिशाली हुन्छौँ, अनि हामी सामर्थ्य हुन्छौँ। पवित्र आत्मा हाम्रो बिचमा हुनुहुन्छ भन्ने कुरालाई आज हामी विश्वास गर्छौँ। यदि हुनुहुन्छ भने, यदि यो कुरालाई हामी विश्वास गर्छौँ भने, कुन कुन क्षेत्रमा तपाईँको मृत्युलाई देख्नुहुन्छ? I'm not talking about the flesh dead. तपाईँको शरीरको मृत्युको कुरा म बोलिरहेको छैन। बाबुआमाको छोराछोरीसँगको सम्बन्ध मरेको हुनसक्छ। आर्थिक कुरामा उन्नति गर्ने कुरामा तपाईँ मरेको हुनसक्छ। कामका कुराहरूमा तपाईँको मरेको हुनसक्छ। स्वास्थ्यका कुराहरूमा आज मरेको हुनसक्छ। आज पुनरुत्थानको दिन हामीले याद गर्दै गर्दा, येशूको पुनरुत्थानलाई हामीले महसुस गर्दै गर्दा, together church we have to believe one thing कि आजको दिन यी कुराहरू मण्डलीमा जीवित हुन सक्छ। तर हामीले विश्वास गर्नुपर्छ, हामीले विश्वास गर्नुपर्छ। यदि हामी यी कुराहरू विश्वास गर्दैनौँ र यी कुराहरूबाट आउनुहोस्, यो घडी हाम्रो पाउमा हामी खडा हुनेछौँ।